नेकपा एमाले स्थायी समितिको बैठक पछिल्लो राजनीतिक घटनाक्रमहरूको बारेमा छलफल गर्दै भर्खर सम्पन्न भएको छ। यो बैठकले सरकारद्वारा घोषणा गरेको वैशाख 31 गतेको निर्वाचन सम्पन्न गर्नुपर्दछ। सोही मितिमा देशव्यापी हिसाबले निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने पार्टीको पहिलेको निर्णयलाई फेरि जोड दिएको छ। र निर्वाचन दुई चरणमा गर्ने नाममा जुन ढङ्गले छलफलहरू चलिरहेका छन्, हाम्रो पार्टीको मूल्याङ्कन छ कि यो गर्ने भनिएको छ। ती पार्टीहरू अहिले पनि चुनावमा भाग लिने सुनिश्चित ग्यारेन्टी उनीहरूले दिएका छैनन्। यस्तो अवस्थामा निर्वाचन एक एक महिनासम्म पछाडि धकेल्ने कुरा एउटा गम्भीर राजनीतिक षड्यन्त्र हो, तर निर्वाचनै हुन नदिने एउटा खेलमा लागिरहेको कुरा हामीले महसुस गरेका छौँ। त्यसकारण हाम्रो भनाइ छ, बजेटको मिति जेठ 15 गते, निर्वाचनको सुनिश्चितता, निर्वाचन आयोगले गरेका सबै तयारीहरूलाई यथावत, यी सबै परिस्थितिमा समयको छोटो अन्तराल राखेर दोस्रो चरणको चुनावको बारेमा यदि सरकारले नेकपा एमालेसँग छलफल गर्छ भने हामी त्यसमा सकारात्मक ढङ्गले छलफल गर्नको निम्ति तयार छौँ।